नमस्कार, म दिल्लीराम घिमिरे, मेचीनगर नगरपालिकाद्वारा गठित यातायात व्यवस्थापन समिति मेचीनगरको अध्यक्ष। हामी यो काँकरभिट्टाको बस टर्मिनललाई र ब्यारीभिट्टाको बस पार्कलाई व्यवस्थित ढङ्गबाट सञ्चालन गर्नका निम्ति झन्डै 2 वर्ष अगाडिबाट लागिरहेका छौँ। काँकरभिट्टामा सिटी रिक्सा, म्याजिक, इभी भेन यातायातका साधन, अरू बसका यातायातका साधन लगायतले ट्राफिकको अस्तव्यस्तता थियो र अहिले हामी झन्डै झन्डै 50% जति ट्राफिक जामलाई हामीले अन्त गर्न सफल भएका छौँ। हामीले उपसमिति पनि गठन गरेका छौँ। रामबहादुर तामाङको अध्यक्षतामा नेत्र कार्कीलाई सचिव राखेर, ध्रुव गिरीलाई सहसंयोजक राखेर, हामीले यही मरौराको अध्यक्ष हाम्रो चाहिँ साथीलाई सदस्य राखेर, सिटी रिक्साको चाहिँ अध्यक्षलाई सदस्य राखेर हामीले यसरी उपसमिति पनि गठन गरेर हामीले व्यवस्थापन गर्न लागिरहेका छौँ। विशेष गरिकन काँकरभिट्टा नेपालको पूर्वको मुख्य नाका हो। यो नाकाबाट आवत जावत गर्ने दैनिक दशौँ हजार यातायात पर्यटकहरूलाई, यात्रीहरूलाई तानातान गर्ने, होटलले तानातान गर्ने, ट्राभलले तानातान गर्ने, बसका साधनले तानातान गर्ने, त्यति मात्रै नभएर अन्तमा त हस्पिटल, आँखा हस्पिटलका मान्छेहरू बसेर पनि तानातान गर्ने र मेरो हस्पिटलमा जाउँ र त्यो उसको हस्पिटलमा नजाउँ भन्ने जस्ता गतिविधि, जुन अवाञ्छित गतिविधि जे भए त्यसलाई अन्त गर्नका निम्ति हामीले कोसिस गरिरहेका छौँ। यातायातले विगतदेखि निकै धेरै मेहनत गरेर विशेष गरिकन मेचीपुलमा रहेको जाम, यो बस टर्मिनलमा रहेको जामलाई अन्त गर्नका निम्ति हामीले कोसिस गरिरहेका छौँ र यो बोर्डरबाट आवतजावत गर्ने दैनिक दशौँ हजार यात्रीहरूलाई बिचमा मेची पुलको बिचमा सिटी रिक्साले चेन्ज गर्नुपर्ने, लगेजहरू चेन्ज गर्नुपर्ने, पारीबाट आउने मेची पुलको बिचमा, मेची पुलको बिचबाट फेरि अर्को रिक्सामा आउनुपर्ने बजारमा जस्ता झन्झटिलो प्रक्रिया अन्त गर्नका निम्ति हामीले विगत आजभन्दा 10 दिन अगाडि वारिपारिका क्रस बोर्डर मिटिङ भनेर भनौँ, हाम्रो लेभलको यो यातायात व्यवसायी क्षेत्रको अथवा हाम्रो लेभलको यहाँका राजनीतिक दल, मेचीनगर स्तरीय राजनीतिक दल र रानीगञ्ज पानीट्याङ्की एरियाका, रानीगञ्ज एरियाका राजनीतिक दल र त्यहाँका सिटी रिक्सा सञ्चालकहरूका युनियनका साथीहरूका बिचमा हामीले मिटिङ गऱ्यौँ। यही बिल्डिङमा मिटिङ गऱ्यौँ। यो महेन्द्र राजमार्ग रात्रि यातायात कर्मचारी कल्याण कोषको भवन हो। यही भवनको कोठामा भएर हामीले मिटिङ गऱ्यौँ र सिधा पानीट्याङ्कीबाट काँकरभिट्टा बस पार्क, काँकरभिट्टा बस पार्कबाट पानीट्याङ्की बस पार्कसम्म सिधा सिटी रिक्सा सञ्चालन गर्ने र यात्रीहरूलाई दोहोरो मार्ग, पैसाको पनि डबल तिर्नुपर्ने र झन्झटिलो पनि बिचमा चेन्ज गर्नुपर्ने, लगेजहरू चेन्ज गर्नुपर्ने, अर्को सिटी रिक्सामा चेन्ज भएर आउनुपर्ने व्यवस्थालाई अन्त गर्दै हामीले सिधा सिटी रिक्सा सञ्चालनको व्यवस्था मिलाएका छौँ। यहाँ अहिले हामी हेरिरहेका छौँ काँकरभिट्टाको बस टर्मिनल। यहाँ बस त्यत्तिकै धेरै ग्यादरिङ छ, सिटी रिक्साको ग्यादरिङ छ, म्याजिक भ्यानको ग्यादरिङ छ, इबी गाडीहरू पर हनुमान मन्दिरमा बसेर सञ्चालन भइरहेका छन्। त्यसले गर्दा यसलाई हामीले कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने ढङ्गबाट यहाँ प्रहरीले हामीलाई साथ दिइरहेको छ, नगर प्रहरी छ, हामीले 2 जना कर्मचारी राखेका छौँ। हाम्रो यातायात व्यवस्थापन उपसमिति रामबहादुर तामाङ घिसिङको अध्यक्षता समिति लागिरहेको छ र यहाँ तानातान जे विगतमा हुन्थ्यो अहिले तानातान कम्तीमा पनि न्यूनीकरण गर्न सफल भएका छौँ र यो तानातानको अवस्थालाई अन्त्य गर्ने, झन्झटिलो प्रक्रिया अन्त्य गर्ने, मेची नगरको यो काँकरभिट्टा देशकै प्रमुख नाका हो। भारतका उत्तर पूर्वका 8वटा जिल्ला, बर्मा र बङ्गलादेश, भुटान र दार्जिलिङ सिक्किमबाट आउने दैनिक आउने हजारौँ पर्यटकहरूलाई हामीले कसरी इज्जतिलो, मर्यादित र सुलभ ढङ्गबाट यात्रा गर्न पाउने व्यवस्था गर्न सकिन्छ भन्ने ढङ्गबाट छलफलमा जुटेका छौँ। मेचीनगर नगरपालिकाका नगर प्रमुख गोपाल बुढाथोकी हाम्रो काममा day to day लागिरहनु भएको छ। यहाँको इलाका प्रहरी कार्यालयका इन्चार्ज लागिरहनु भएको छ, सशस्त्रको चाहिँ यहाँको इन्चार्ज लागिरहनु भएको छ, नगर प्रहरी लागेका छन्, हाम्रा कर्मचारी लागेका छन्। उपसमितिका साथीहरू बिहान 7 बजेबाट बिहानदेखि बेलुकासम्म यो व्यवस्थापनमा लागेका छन् र सबै यहाँका होटल व्यवसायी सङ्घ, यातायात व्यवसायी सङ्घ, यातायात चाहिँ कर्मचारी मित्रहरू, ट्राभल व्यवसायी सङ्घ साथीहरू, हस्पिटलका यहाँ चाहिँ तिनवटा हस्पिटल छ काँकरभिट्टामा, यी हस्पिटलका साथीहरू सबैलाई यो व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन र काँकरभिट्टाको नाकालाई मर्यादित, इज्जतिलो र व्यवस्थित ढङ्गबाट सञ्चालन गरेर देशकै इज्जत मान प्रतिष्ठालाई माथि उठाउनका निम्ति सहयोग पुर्याइदिनु हुन यो तपाईँको मिडिया मार्फत म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। धेरैपल्ट आग्रह र अनुरोध गरेका छौँ कि काँकरभिट्टाको नाका यो देशकै मुख्य पूर्वको नाका हो। यो नाकालाई इज्जतिलो, मर्यादित र व्यवस्थित गराउनका निम्ति हामी सबैको कर्तव्य हो। हामी सबै लागौँ, हामी सबैले व्यवस्थित गरौँ, यात्रीहरूलाई तानातान नगरौँ।
ट्राभलले तानातान नगरौँ, होटलले तानातान नगरौँ र सिटी रिक्साले यात्रीलाई लिएर आएर लगेर काउन्टरमा लगेर बिक्री गर्ने काम नगरौँ। र यहाँका यात्रीहरू, यो बाटो हिँड्ने यात्रीहरू, जो यात्रीहरू हिँड्नुहुन्छ यहाँ आएर जुन आर्थिक कारोबार हुन्छ, व्यापार प्रवर्धन हुन्छ, ती हाम्रा भगवान हुन्। ती भगवान रूपी यात्रीलाई हामीले सुविधा दिन सक्यौँ भने हाम्रा ती भगवान रूपी यात्रीहरू बढ्न सक्छन्, वृद्धि हुन सक्छन्। ती यात्री वृद्धि भयो भने मात्रै काँक्रोटाको गुन्जार हुन्छ, काँक्रोटाको व्यापार प्रवर्धन हुन्छ, दुई पैसा कारोबार हुन्छ, कारोबार भयो भने दुई पैसा नाफा हुन्छ, यहाँका मान्छेहरू बाँच्ने उपाय हुन्छ। त्यसले गर्दा कोभिडबाट 2076 साल चैत्र 15 11 गतेबाट लागेको कोभिडको नाकाबन्दी अहिले पनि पूर्ण रूपमा खुलिसकेको अवस्था छैन। काँक्रोटा अत्यन्त धेरै कमजोर अवस्थामा पुगेको छ र दिनानुदिन काँक्रोटा कमजोर बन्दै गइरहेको छ। र म काँक्रोटा क्षेत्रका, विशेष गरिकन मेचीनगर क्षेत्रका, पूर्वाञ्चल क्षेत्रका आदरणीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, राजनीतिक दलका अग्रजहरू, प्रशासकहरू, सबै यातायात व्यवसायिक क्षेत्रका व्यवसायी मित्रहरू, मजदुर साथीहरू, सम्पूर्ण क्षेत्रका महानुभावहरूलाई यो नाकालाई मर्यादित, इज्जतिलो र व्यवस्थित बनाउनका निम्ति यात्रीवर्गलाई जति सकिन्छ त्यति बढी सुविधा दिएर यो नाकालाई व्यवस्थित गर्नका निम्ति म फेरि पनि यो मिडिया मार्फत, तपाईँको चौतारी पोस्ट अनलाइन मार्फत, तपाईँको यो मिडिया मार्फत म सबै आदरणीय पूर्वाञ्चलवासी, विशेष गरिकन मेचीनगरवासी, त्यसमा पनि काँकरभिट्टावासी सम्पूर्ण महानुभावहरूलाई सहयोग पुर्याइदिनु हुन, सहयोग गरिदिनु हुन, यातायात क्षेत्रको व्यवस्थापनलाई, ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन, मर्यादित बनाउन, इज्जतिलो बनाउन, मान मर्यादालाई माथि उठाउनका निम्ति, काँकरभिट्टाको नाकालाई माथि उठाउन, इज्जतिलो बनाउनका निम्ति सबैबाट सहयोग हुनेछ भन्ने आशा अपेक्षा सहित सबैलाई फेरि पनि म हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। धन्यवाद।